दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देशभरको राजनीतिक यति बेला नयाँ दलका नयाँ नेताहरूले उथल पुथल पारिदिएका छन्। भ्रष्ट नेताहरूको यति बेला दर्शक महानुभावहरू निद्रा आरम्भ भएको छ। यसबारे महत्त्वपूर्ण जानकारी के राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी घरले यति बेला अबको चुनावमा साँच्चीकै बहुमत ल्याउँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। शेरबहादुर देउवाको अन्त्य, प्रचण्डको पनि माओवादी पार्टीको नामो निशान मेट्यो, केपी शर्मा ओलीको आउँदैछ भन्दै कस कसले के के भने त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। शेरबहादुर देउवाको रेकर्डमा गगन कुमार थापाको ब्रेक, 34 वर्षमा को को भए त फेल। डडेलधुरा पुगेर बालेन्द्र शाह बालेनले आफ्ना उम्मेद्वारहरूलाई सोधे, स्थानीय र राष्ट्रिय एजेन्डा के के हुन्? डडेलधुरा पुगेर बालेन्द्र शाह बालेनले आफ्नो फेसबुक स्ट्याटसमा लेखे, सुदूर अब दूर नै। प्रचण्ड भन्छन् देश फेरि दुर्घटनातिर जान सक्दैछ र खोज्दैछ। किन जाँदैछ त देश दुर्घटनामा? यसबारे महत्त्वपूर्ण जानकारी। यी हुन् आयोगको स्पष्टीकरणको घेरामा परेका नयाँ अनुहार। कस कसलाई आयोगले सोध्यो र आरोप लगायो त यसबारे महत्त्वपूर्ण जानकारी। सेलुलाइटिसका कारण अस्पताल भर्ना भएका रवि लामिछानेको कस्तो छ स्वास्थ्य अवस्था, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अस्पतालले भन्यो रवि लामिछानेको भनेर सार्वजनिक भएको फोटो नक्कली हो। योगेश कुमार भट्टराईलाई रोकेर केपी ओलीले अगाडि बढाएका क्षितिज थेवेलाई छैन सजिलो। काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको बलियो चुनौती। सुदूरपश्चिम पुगेका बालेन्द्र शाह बालेनको स्ट्याटस भाइरल, सामाजिक सञ्जालमा व्यापक चर्चा। बन्ला त टर्निङ पोइन्ट झापा क्षेत्र नम्बर 5 र देशको। ओलीदेखि प्रचण्ड कठोर परीक्षामा। विगतमा धेरै काम गरे, बाँकी काम गर्न फेरि उम्मेद्वार बनेको नेकपा एमालेका नेता शेरधन राईको भनाई। बारामा धारिलो हतियार प्रयोग गरी आमा र छोराको हत्या, बुहारी परिन पक्राउ। गगन थापालाई सघाउन भन्दै सांसद उम्मेद्वार सहित गडौताका 4 वडा अध्यक्ष काङ्ग्रेसमा प्रवेश। 2079 सालमा यस्ता आश्वासन दिएका थिए दलहरूले। कुन कुन दलहरूले झुटा बोलेर के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेप्सेमा सामान्य अङ्कको वृद्धि, 11 अर्ब 49 करोड माथिको भयो कारोबार। आत्मसमीक्षासहित आए विप्लवलाई स्वागत गर्न तयार भएको प्रचण्डको भनाई। र दर्शक महानुभावहरू, राष्ट्रिय सहकारी नियमन आयोगका कर्मचारी केन्द्रित मात्र भयो भन्दै मन्त्री इङनामको भनाई। भ्रष्टाचारमा चुर्लुम्म डुबेकाहरूलाई पार्टीबाट खेदायौँ नेता नेपाली काङ्ग्रेसका नेता सुनिल शर्माको भनाई। नागरिक सरकार घन्टी नै फैलाउने तथा प्रवृत्ति देखिएको नेताको भनाई। देश अझै असहज र फेरि दुर्घटना हुन सक्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डको कडा चेतावनी लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, भ्रष्टाचारमा चुर्लुम्म डुबेकाहरूलाई पार्टीबाटै खेदाएको नेपाली काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता तथा मोरङ क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य डाक्टर उम्मेद्वार सुनिल शर्माले आफ्नो निर्वाचन क्षेत्रमा चुनावी अभियानलाई तीव्रता दिएका छन्। पथरी आयोजित एक कार्यक्रममा डाक्टर शर्माले पार्टीभित्रको शुद्धिकरण अभियानबारे बोल्दै नेतृत्व तहमा रहेका खराब पात्रहरूलाई विदा गरिएको दावी गरेका छन्। हामीले पार्टीलाई नयाँ डङ्गल युवाहरूको नेतृत्वमा ल्यायौँ, मेजोरिटी खराब मान्छेहरूलाई हामीले खेदायौँ। सिधा भन्दा भ्रष्टाचारमा चर्लम्म डुबेका नेतृत्व तहमा भएका बदमासहरूलाई हामीले खेदाएका हौँ। केही असल मान्छेहरू परेका होलान्, केही खराबहरू परेका होलान्, उनले भने। डाक्टर शर्माले पथरी क्षेत्रका हरेक ओडामा खानेपानी पुर्याउने प्रतिबद्धता पूरा भइरहेको जानकारी दिएका छन्। पथरीमा खानेपानीका लागि मात्रै 35 करोड रुपियाँ विनियोजन भएको र ब्रोके चोक लगायतका स्थानीय ट्याङ्की निर्माणको काम सुरु भएको भन्दै उनले घर दैलो काम अगाडि बढाएका छन्।
दर्शक महानुभावले, यसैबीच यता राष्ट्रिय सभाका सदस्य नारायण दत्त भट्टले वर्तमान राजनीतिक नेतृत्व र लोकतान्त्रिक अभ्यासप्रति कडा टिप्पणी गरेका छन्। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा बोल्दै भट्टले सरकार र राजनीतिक नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाएका हुन्। उनले प्रधानमन्त्री सुशीला कार्कीप्रति सङ्केत गर्दै नागरिक अगुवाहरूको सरकार बने नबनेको आफूलाई स्पष्ट नभए पनि वरिपरि घन्टी नै घन्टी फैलाउने प्रवृत्ति देखिएको टिप्पणी गरेका छन्। भट्टले आफूलाई समाजको नायक ठान्दै अरूमाथि नैतिक प्रश्न उठाउने तर जिम्मेवारीबाट भागेर पुनः दलकै नाममा सत्ता सरोप गर्ने प्रवृत्ति आलोचना गरेका हुन्। वर्तमान अवस्थालाई गम्भीर चिन्ताको विषय भन्दै उनले आज यो देश थिति, विधि, प्रक्रिया र पद्धति सबै ध्वस्त भएको छ। लोकतन्त्रको नाममा व्यवस्था र प्रक्रियामाथि प्रहार भइरहेको उनको निष्कर्ष रहेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय घन्टीघरको क्रेज देखेर नेकपा एमाले नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू अतालिएको जानकारी प्राप्त भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता डडेलधुरा पुगेर बालेन्द्र शाह बालेनले आफ्ना उम्मेद्वारहरूलाई स्थानीय र राष्ट्रिय एजेन्डा के हुन् भन्दै प्रश्न गरेका छन्। यति बेला दर्शक महानुभावहरू, जनताका समस्या, नेताहरूले गर्न खोजेको काम के के हुन् भन्दै बालेन्द्र शाह बालेन देशका गाउँ गाउँ तथा स्थानहरूमा यति बेला घर दैलो कार्यक्रम गरिरहेका छन्। तर उनका विपक्षी भनिएका केपी शर्मा ओली लगायतका उनका आसेपासे नेताहरूले भने बालेन्द्र शाह बालेनलाई लुसिफर, विदेशी एजेन्ट भनेर भन्दै र गाली गर्दै ठिकै छ। दर्शक महानुभाव, यसैबीच सुदूरपश्चिम दौडामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता एवं भावी प्रधानमन्त्रीका रूपमा उम्मेद्वार बनाइएका बालेन्द्र शाह बालेन बुधबार बिहान डडेलधुरा पुगेर स्थानीय र राष्ट्रिय एजेन्डा के हुन् भनी आफ्ना उम्मेद्वारहरूलाई सोधेका छन्। रासपाको सचिवालय जिल्ला सदरमुकाम अमरगढी नगरपालिका 5 तुफान डाँडा पुगेका बालेन्द्र शाहलाई रासपाबाट डडेलधुराका उम्मेद्वार डाक्टर तारा जोशीले उत्पादनलाई व्यावसायीकरण गर्नु साथै नारामा सीमित पश्चिमी सेती र पञ्चेश्वर बहुद्देशीय परियोजना, अधुरा सडक, मेडिकल कलेज, रङ्गशाला, एयरपोर्ट एजेन्डा भएको सुनाए। उम्मेद्वार जोशीका अनुसार 2 मिनेट नसुन्दै बालेनले तपाई जितेर आउनुहोस्, शुभकामना छ, बाँकी पार्टीले हेर्छ भन्दै सचिवालय बाहिर छतमा आई एक छिन चुनाव चिन्ह घन्टी बजाई त्यहाँबाट निस्किएको बताइएको छ। बालेन सचिवालयबाट ओर्लिएर बिहान 10:06 बजे सचिवालयको तेस्रो तला चढेका बालेन दर्शक महानुभावहरू सचिवालयबाट निस्किएर डडेलधुरा बैतडी जोड्ने महाकाली राजमार्गमा झर्दा 10:10 बजेको थियो। सचिवालयमा पुग्दा उम्मेद्वार जोशीसँगै रासपा डडेलधुरा सभापति सुरेन्द्र अवस्थी लगायतले लालीगुराँस फूल र खादा ओढाई स्वागत गरेका थिए। स्थानीय एजेन्डामा शिक्षा, स्वास्थ्य, खेलकुद, पूर्वाधार विकासका राखिएको उम्मेद्वार जोशीले बताएका थिए। भिजन डडेलधुरा अन्तर्गत यहाँको उत्पादनलाई मैले प्राथमिकता दिँदै आएको छु। उनले भने स्थानीय उत्पादनलाई व्यावसायीकरण गर्ने योजना अन्तर्गत रोजगारी सिर्जना गरी दियो विकासका एजेन्डा छोटकरीमा बालेन समूह प्रस्तुत गरिएको बताइएको छ। बसाई सराईले उर्वर भूमि बाँझो हुँदै गएको जानु र रोजगारीका लागि युवा विदेशिनु यहाँ र राष्ट्रकै मुख्य समस्या भएको उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, यसरी जनताका कुरा सुन्दै र आफ्ना उम्मेद्वारहरूका कुरा सुन्दै बालेन्द्र शाह देश दौडामा हिँडेका छन् भने उनलाई गाली गर्ने, उनलाई कसरी निचा देखाउन सकिन्छ भनेर एक थरी लागिरहेको भन्दै दर्शक महानुभावहरू बताइएको छ। यसैबीच यसै क्रममा उनी बालेनले सामाजिक सञ्जाल फेसबुक मार्फत एउटा तस्बिर सार्वजनिक गरेका छन्। उक्त तस्बिरको क्याप्सनमा बालेन्द्र शाहले उनले डोटेली भाषामा लेखेका छन्। क्याप्सनमा उनले लेखेका छन्, अब सुदूर दूर नै, अर्थात् दर्शक महानुभावहरू अब सुदूरपश्चिम पनि टाढा छैन भन्न उनले यसरी खोजेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता देश अझै असहज परिस्थितिमा छ। देश फेरि दुर्घटनामा जान सक्ने पुष्पकमल दाहाल प्रचण्डले निकै डरलाग्दो खुलासा गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश अझै असहज अवस्थामा रहेको बताउँदै फेरि दुर्घटना हुन सक्ने औलाएका छन्। नेकपा माओवादीका नेताहरूलाई पार्टीमा स्वागत गर्दै उनले निर्वाचन नजिक्दै गर्दा पनि देश असहज परिस्थितिमा रहेको बताएका छन्। दाहालले भने चुनाव त अगाडि छ, यो चुनावले के दिन्छ भन्ने पनि पक्कै कन्फ्युज छ। हामी एकबद्ध भएर देशव्यापी अभियानमा गएनौँ भने फेरि देश दुर्घटनातिर जान सक्ने प्रचण्डले बताए। एकबद्ध भएर चुनावमा केन्द्रित हुन पार्टी पङ्क्तिलाई उनले निर्देशन पनि दिए। दाहालले आत्मसमीक्षा गरेर एकतामा आउन नेत्रविक्रम चन्द विप्लवलाई पनि आग्रह गरे। उनले राष्ट्र अप्ठ्यारो परिस्थितिमा रहेको उल्लेख गर्दै कम्युनिस्ट आन्दोलन र जनताको चाहनाको सम्बोधनका लागि एकबद्ध हुन विकल्प नरहेको समेत टिप्पणी गरेका हुन्। राष्ट्र जोगाउन र आन्दोलनलाई सही दिशामा अगाडि बढाउन कम्युनिस्ट शक्तिहरूबीच एकता ऐतिहासिक आवश्यकता भएको दाहालको भनाइरहेको छ। उनले नेकपा गठन कुनै आवेगमा नभई देशको असहज र असाधारण परिस्थितिमा नेतृत्वले भूमिका खेल्नुपर्ने भूमिकालाई आत्मसात गर्दै गरिएको समेत जिकिर गरेका हुन्। दाहालले भने राष्ट्र अप्ठ्यारोमा छ, राष्ट्र जोगाउन, आन्दोलन जोगाउन, जनताको चाहनाको सम्बोधन गर्न एकबद्ध हुनुको विकल्प छैन। यो आजको ऐतिहासिक आवश्यकता हो। नेकपा पार्टी गठन कुनै आवेगमा गरिएको होइन, प्रचण्डले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता सामाजिक सञ्जाल फेसबुक लगायतमा रासपा सभापति रवि लामिछाने अस्पतालमा रहेको देखिने फोटो छरपष्ट देखिन्छ। सभापति रवि लामिछाने मंगलबार त्रिवी शिक्षण अस्पताल भर्ना भएपछि यता यस्ता एआई प्रयोग गरी बनाइएका यस्ता फोटाहरू सामाजिक सञ्जालमा देखिएका छन्। तर त्रिवी शिक्षण अस्पतालले भने सामाजिक सञ्जालमा भेटिने फोटाहरू यस अस्पतालको नरहेको बताएको हो। सामाजिक सञ्जालमा भेटिएका फोटाहरू यस अस्पतालको नरहेको अस्पतालका प्रवक्ता गोपाल सेढाईले बताएका छन्। दर्शक महानुभावहरू, यसअनुसार सामाजिक सञ्जालमा देखिएका रवि लामिछाने अस्पतालको शैय्यामा बसेको जस्तो देखाइएका तस्बिर नक्कली रहेको देखिन्छ। साथै रवि लामिछानेको स्वास्थ्यमा सामान्य रहेको त्रिवी शिक्षण अस्पतालले जानकारी दिएको छ। माघ 5 गते जनकपुरको कार्यक्रममा देब्रे खुट्टामा चोट लागेको तथा औषधि सेवन गर्दा पनि सन्चो नभएर सेलुलाइटिस भएको कारणले 2082 10 13 गते यस अस्पतालमा हाड जोड्ने विभाग अन्तर्गत भर्ना हुनुभएको हो र नसाबाट एन्टिबायोटिक्सको माध्यमबाट उपचार भइरहेको छ अस्पताल स्रोतले बताएको छ र रवि लामिछाने नर्मल रहेको बताइएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता पुराना राजनीतिक दलहरूले आफ्नो सत्ताको पकड गुमाउन नचाहँदा नयाँ शक्ति र वैकल्पिक आवाजहरू तीव्र गतिमा अगाडि बढेका छन्। अनुभवी नेतादेखि युवा र सामाजिक आन्दोलनबाट उधाएका नयाँ अनुहारसम्म एउटै निर्वाचन क्षेत्रमा मतदाताहरूको समर्थन जित्न लागि परिरहेका छन्। फागुन 21 गतेको चुनाव अब केवल सिट जित्ने लडाईँ मात्र नभएर जनताको असन्तुष्टि, परिवर्तनको आकांक्षा र नयाँ राजनीतिक संरचना निर्माण गर्ने महत्त्वपूर्ण परीक्षा बनेको छ। पुरानो सत्ता, चित परिचित अनुहार र थाकेको राजनीतिक शैलीलाई चुनौती दिँदै यसपटकको निर्वाचन नयाँ ऊर्जा र नयाँ आकांक्षासहित मैदानमा उत्रिएको छ। 21 फागुनको मतदान अब सिटको अङ्कगणितमा सीमित छैन। यो मतदाताको धैर्य, निराशा र परिवर्तनको चाहनाको सार्वजनिक अभिव्यक्ति बन्ने तयारीमा रहेको छ। पालै पालो शासन गरेका दलहरू पहिलो पटक यति खुल्ला रूपमा नयाँ राजनीतिक शक्तिमा ठोकिएका छन्। लोकप्रिय मेयर आन्दोलनबाट उधाएका नेता, सामूहिक सञ्जालबाट बनेका राजनीतिक अनुहार र दशकौंदेखि सत्ताको केन्द्रमा रहेका अनुभवी नेताहरू एउटै मैदानमा आमाने सामने भएका छन्। मुख्य दलका अध्यक्ष र प्रभावशाली नेताहरू स्वयं चुनावी मैदानमा उत्रिनुले यो चुनावलाई सत्ताको मात्र होइन, नेतृत्वको वैधताको परीक्षण बनाइएको छ। नेतृत्व तहबाटै चुनाव लड्ने रणनीतिले पार्टीभित्रको शक्ति सन्तुलन, जनाधार र मतदाताको मनोविज्ञान सबैको परीक्षा भइरहेको छ। दर्शक महानुभाव, यसपटक प्रतिस्पर्धा उम्मेद्वारको संख्याले होइन, असन्तुष्ट विकल्पको खोजी र राजनीतिक पुनर्संरचनाको चाहनाले तय हुने भन्दै विश्लेषण समेत सुरु भएको छ। तपाईहरू के भन्नुहुन्छ यसबारे प्रतिक्रिया? दर्शक महानुभाव, यसैबीच यता विगतमा धेरै काम गरे, बाँकी काम गर्न फेरि उम्मेद्वार बनेको नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य निर्वाचन भोजपुरका उम्मेद्वार शेरधन राईले बताएका छन्। राईले संविधानको रक्षा, मुलुकको समृद्धि र भोजपुरको विकासका लागि आफ्नो उम्मेद्वारी रहेको बताएका छन्। बारम्बार टेस्टेड यी नेताले पनि यस्तो बताएका हुन्। आफ्नो निर्वाचन क्षेत्रका मतदाताहरूसँग भेट कार्यक्रममा राईले हिजो एक भिडियो सामग्री राख्दै यस्तो बताएका छन्। उम्मेद्वार राईले भोजपुरी जनताको आवश्यकता, माग र चाहनाहरूलाई प्रतिनिधित्व गर्नका लागि पुनः एकपटक उम्मेद्वार बनेको बताएका हुन्। विगतमा निर्वाचित भएर धेरै काम सम्पन्न गरेको समेत नेकपा एमालेका यी नेताको भनाइरहेको छ।
दर्शकहरू, यसैबीच यता गगन कुमार थापालाई सघाउन सांसद उम्मेद्वारी सहित गौडेतका 4 वडा अध्यक्षले नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापा सर्लाही क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा उम्मेद्वार बनेपछि विभिन्न पार्टीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गर्ने लहर चलेको बताइएको छ। काङ्ग्रेस उम्मेद्वार थापालाई सघाउनका लागि सर्लाही क्षेत्र नम्बर 4 का प्रदेश सांसद उम्मेद्वारदेखि गडैता नगरपालिकाका चार वडाका अध्यक्षहरू काङ्ग्रेसमा प्रवेश गरेको बताइएको छ। बहुजन पार्टीबाट सर्लाही क्षेत्र नम्बर 4 ख प्रदेशका उम्मेद्वार कृष्ण कुमार कुशवाहा सहित 4 वडा अध्यक्षलाई काङ्ग्रेस सभापति गगन थापाले बुधबार सर्लाहीमा आयोजित एक कार्यक्रममा पार्टी प्रवेश गराएका हुन्। सर्लाहीमा आयोजित कार्यक्रममा कुशवाहा सहित गडौता नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सुजित महतो, वडा नम्बर 2 का वडा अध्यक्ष अजय प्रसाद शाह, वडा नम्बर 5 का वडा अध्यक्ष प्रकाश गुप्ता, वडा नम्बर 11 का वडा अध्यक्ष बिना विश्वनाथ पण्डित काङ्ग्रेसमा प्रवेश गरेर गगन थापालाई सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। दर्शक महानुभावहरू, यता गगन कुमार थापालाई यसपालिको चुनावमा भने भारी देखिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्ह लिएर अमरेश कुमार सिंह रासपा नै प्रवेश गरेर सोही क्षेत्रबाट चुनावी उम्मेद्वार बनेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकहरू, यसैबीच यता नेप्सेमा सामान्य अङ्कको वृद्धि भएको छ। साताको तेस्रो कारोबारको दिन नेप्से परिसूचक 5.38 अङ्कले बढेर 2731.89 अङ्कको बिन्दुमा कायम भएको छ। आज दिनभरमा 334 कम्पनीको 2,36,18,186 किता सेयर किनबेच हुँदा 11 अर्ब 49 करोड 39 लाखको सेयर कारोबार भएको छ। आज 141 कम्पनीको सेयर मूल्य बढ्दा 112 कम्पनीको सेयर मूल्य घटेको छ भने 7 कम्पनीको मूल्य स्थिर रहेको जानकारी प्राप्त भएको छ। आज अङ्कुखोला जलविद्युतको सर्वाधिक 83 करोड 57 लाख रुपियाँको कारोबार भएको बताइएको छ। दोस्रोमा राधी जलविद्युतको 54 करोड 36 लाख रुपियाँ र तेस्रोमा एसवाई प्यानलको 49 करोड 88 लाख रुपियाँ सेयर कारोबार भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बाराको परवानीपुर गाउँपालिकामा आमा र छोराको हत्या प्रकरणमा संलग्न रहेको आशंकामा प्रहरीले मृतककी बुहारीलाई पक्राउ गरेको छ। घरभित्र पसेर गरिएको धारिलो हतियारको आक्रमणमा 46 वर्षीय सुमित्रा देवी मण्डल र उनका 28 वर्षीय छोरा रामेश्वर मण्डलको मृत्यु भएको बताइएको छ। घटनाको अनुसन्धानका क्रममा प्रहरीले मृतक रामेश्वरकी श्रीमती 25 वर्षीय मनिता देवी मण्डललाई नियन्त्रणमा लिई सोधपुछ गरेको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एवं प्रहरी उपरीक्षक नरेन्द्र कुँवरले जानकारी दिएका छन्। उनका अनुसार घटनाको प्रकृति शङ्कास्पद। दर्शक महानुभावले, यसैबीच यता प्रतिनिधि सभा निर्वाचन नजिकै जाँदा निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको आशंकामा विभिन्न राजनीतिक दलका नेता तथा उम्मेद्वारहरूसँग स्पष्टीकरण सोध्न थालेको छ। फागुन 21 गते हुने निर्वाचनका लागि माघ 4 गतेदेखि लागू गरिएको आचार संहिता लागू भएको 10 दिन नबित्दै थुप्रैजनासँग लिखित जवाब माग गरिएको आयोगले जनाएको छ। आयोगका अनुसार स्पष्टीकरणको दायरामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेन, नेकपा एमालेका सचिव महेश बस्नेत, श्रम शासक पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राई हर्क लगायत चर्चित नामहरू समावेश छन्। यसै सूचीमा नेकपाका नेता शक्ति बस्नेत, कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्की लगायतका निकोलस भूषाल पनि रहेको बताइएको छ। दर्शकगण, यसैबीच यता आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलका उम्मेद्वार यति बेला चुनाव प्रचार प्रसारमा व्यस्त छन्। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 जना प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारहरू आआफ्ना निर्वाचन क्षेत्रमा खटिएका छन्। परम्परागत दल र नयाँ वैकल्पिक राजनीतिक शक्तिबीच जनमत संग्रहको रूपमा व्याख्या गरिएको यस निर्वाचनलाई दुवै पक्षले प्रतिष्ठाको विषय बनाएका छन्। खास गरी जेनजी विद्रोहको क्रममा सबैभन्दा बढी निशानामा काङ्ग्रेस एमाले परेको छ। विघटित सांसदका दुई ठूला दल काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको सरकारले जेनजी विद्रोहका सामु 28 घण्टामै घुँडा टेकेको थियो। दर्शक महानुभावहरू, तपाईँ के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, देशभर घन्टीको क्रेज निकै बढेको हुनाले पछिल्लो समय शीर्ष नेताहरूले रासपालाई गाली गर्ने तथा लाञ्छना लगाउने क्रम जारी रहेको छ। यसैबीच घन्टी बजाएर हुनेवाला केही छैन, देशी विदेशी शक्तिको लगानी भएको प्रचण्डले आरोप लगाएका छन्। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 वर्षअघि बालेन्द्र हर्क साम्पाङलाई लोकतान्त्रिक गणतन्त्रको बगैँचामा फुलेका दुई सुन्दर फुलको उपमा दिएका थिए। 3 वर्षपछि उनले आफ्नो पोजिसन बदलेका छन्। प्रचण्डले 2079 जेठमा संसदमा बोल्दै बालेनको प्रशंसा गरेका थिए। चुरे भावर पार्टीलाई आफू संयोजक रहेको हालको दल नेपाली कम्युनिस्ट पार्टी नेकपामा संयोजन गर्न मंगलबार आयोजित कार्यक्रममा प्रचण्डले बालेन हर्कको नाम त लिएनन्, तर नयाँ उदायका शक्तिलाई स्टन्ट गरेका भरमा लोकप्रिय भइरहेको, घन्टी बजाएको भरमा, सोसल मिडियामा लेखेको भरमा केही नहुने भन्दै उनले यस्ता शक्तिलाई अगाडि बढाउन विदेशी शक्तिहरूले ठूलो लगानी गरेको आरोप समेत लगाएका हुन्। इतिहास, विचार, राजनीतिक मूल्य मान्यता आधारिक आधिकारिक तथा आन्दोलनलाई सङ्गठन गर्ने आवश्यकता महसुस भएको छ। नत्र त स्टन्ट गरेकै भरमा पपुलर हुने र त्यस्तालाई नै प्रमोट गर्न विदेशी शक्तिहरूले ठूलो लगानी गरेको तपाई हामीले देखेका छौँ, प्रचण्डले भनेका हुन्। अहिले राजनीतिमा सिद्धान्त र विचारको खडेरी देखा परेको छ। सोसल मिडियामा स्टन्ट गरेर जनताको दिमाग साट्ने काम भइरहेको प्रचण्डले बताए। उनले बालेनको नाम नलिकिन घन्टी बजाउँदै मतदाताको मन खिच्न खोज्ने पनि समाधान नदिने तर्क गरेका छन्। प्रचण्डले थप भने, घन्टी बजाएर मात्रै हुनेवाला केही पनि छैन। अहिले यहाँ सिद्धान्तको खडेरी, विचारको खडेरी, सोसल मिडियामा स्टन्ट मचाएको भरमा नेपाली जनताको दिमाग चाट्ने काम भइरहेको छ। त्यसैले वैचारिक आन्दोलनलाई झन बढी सङ्गठित गर्नुपर्ने प्रचण्डले बताएका छन्। पछिल्लो समय तारन्तार घन्टी घरलाई तथा घन्टी रासपा सभापति रवि लामिछाने र प्रभावशाली नेता बालेन्द्र शाहलाई गाली गर्नेको लर्को नै चलेको छ। दर्शक महानुभावहरू, दिनानुदिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेतले त तुच्छ शब्द तथा तल्लो स्तरमा पुगेर गाली पनि गर्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता भने दर्शक महानुभावहरू, बालेन्द्र शाह बालेनलाई नेकपा एमालेका सचिव कार्कीले सुझाव दिएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री एवं नेकपा एमालेका सचिव हिक्मत कार्कीले राजनीतिक भनेको प्रतिशोध नभई प्रतिस्पर्धा भएको बताएका छन्। उनका अध्यक्ष अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिशोध र तल्लो स्तरमा टिप्पणी गरे तापनि उनले आफ्ना अध्यक्षलाई सम्झाई बुझाई गर्न छाडेर बालेन्द्र शाहलाई सम्झाउन थालेका हुन्। दमकमा मंगलबार पत्रकारहरूसँग कुराकानी गर्दै सचिव कार्कीले झापामा केही उम्मेद्वारहरू प्रतिस्पर्धा नभई प्रतिशोध साध्न मात्र आएको आरोप लगाएका छन्। यहाँ केही साथीहरूले प्रतिशोध साध्न झापा 5 आएका छन्, उनीहरू यहाँबाट प्रतिस्पर्धा गर्न सिकेर जानुहुन्छ। कार्कीले भने, नेकपा एमाले सिद्धान्तको कुरा गर्दछ, एमाले जनताको कुरा गर्दछ, एमाले प्रतिशोधको राजनीतिक नगर्ने उनले बताएका छन्। एमालेका उम्मेद्वार एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले यस क्षेत्रमा 2048 सालदेखि नै प्रतिनिधित्व गरेकाले उनको योगदानमा यहाँका मतदाता जानकार रहेको कार्कीको भनाइरहेको छ। केपी शर्मा ओलीलाई झापा 5मा संयमता सम्बन्ध छ, माया छ, प्रेम छ। कार्कीले भने अरू उम्मेद्वारले आफ्नो परिचय दिँदै हिँड्नुपर्ने अवस्था छ, त्यसैले पनि यो एमालेका लागि सहज क्षेत्र भएको उनले बताएका छन्। सचिव कार्कीले अध्यक्ष ओलीको निर्वाचन क्षेत्र भएकाले यस क्षेत्रमा राष्ट्रिय अन्तर्राष्ट्रिय चासो पनि बढेको बताए। कार्कीले जुनसुकै देशी वा विदेशी निकायलाई पनि यस क्षेत्रमा आएर निर्वाचनको माहौल हेरेर जान आग्रह गरेका छन्। अध्यक्ष केपी शर्मा ओलीले 48 सालमा ओली चुनाव लड्दा यस क्षेत्रमा धुलौटे बाटो र पेट्रोल मेक्सको उज्यालोमा चुनावी कार्यक्रम हुने गरेकामा अहिले अधिकांश सडक पिच, सबै क्षेत्र बिजुली बत्तीको पहुँच भएको लगायतका धेरै विकास ओलीले गरेको भनेर उनले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभाव, यसैबीच यता नयाँ पार्टी रवि लामिछाने, बालेन्द्र शाह लगायतका नयाँ हस्ती नेताहरूलाई देखि नसहने र मुखै छाडेर गाली गर्ने अन्तत युवराज सफल पक्राउ परेका छन्। यसअघि बालेन्द्र शाहलाई लुसिफर, अमेरिकाको एजेन्ट, रवि लामिछानेलाई पनि दर्शक महानुभावहरू सहकारी ठग लगायतका गम्भीर आरोप लगाएका युवराज सफल पौडेल पक्राउ परेका छन्। प्रहरीले उनलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवन कुमार भट्टराईले हिजो उनलाई बाट पक्राउ गरिएको बताएका छन्। महाधिवक्ता र महाधिवक्ता कार्यालय विरुद्ध सामाजिक सञ्जालबाट तथ्यहीन आरोप लगाएको भन्ने विषयमा अनुसन्धानका लागि पौडेललाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनलाई हिजै अदालतमा पेश गरी अनुसन्धानका लागि 3 दिनको म्याद समेत दिएको प्रवक्ता भट्टराईले बताएका छन्। महाधिवक्ताको कार्यालयले यही माघ 8 गते नै पौडेलमाथि अनुसन्धान गरी कारवाही गर्न पत्रचार गरेका आधारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। पौडेल विरुद्ध विद्युतीय अपराधको कसुरमा अनुसन्धान सुरु भएको छ। युवराज सफल पौडेल पक्राउ परेका छन् भने अनुसन्धानका लागि 3 दिनको म्याद थप गरिएको छ। दर्शक महानुभावले, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अस्पताल भर्ना भएका छन्। रवि लामिछानेको देब्रे खुट्टामा समस्या देखिएपछि त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएको रवि लामिछानेको सचिवालयले जनाएको छ। केही दिन जनकपुरमा आयोजित सभामा सहभागी हुने क्रममा रवि लामिछानेको खुट्टामा चोट लागेको थियो। सचिवालयका अनुसार रवि लामिछानेको देब्रे खुट्टामा लागेको सामान्य चोटको संक्रमण छालाको भित्री तहमा फैलिएको छ। चिकित्सकहरूको परीक्षण तथा सल्लाह अनुसार यस प्रकरणको संक्रमण जोखिम युक्त हुन सक्ने भएकाले केही दिन अस्पतालमै चिकित्सकहरूको निगरानीमा राखी उपचार गराउन अनिवार्य भएको जानकारी पछि रवि लामिछानेलाई भर्ना गरिएको स्वकीय सचिव अविनाश आचार्यले जानकारी दिएका छन्। अविनाशका अनुसार केही दिनको उपचारपछि मात्रै लामिछाने सक्रिय हुनुहुनेछ। उनले भने चोट आफैमा गम्भीर नभए पनि संक्रमण फैलिन सक्ने सम्भावनालाई ध्यानमा राख्दै चिकित्सकहरूको सुझाव अनुसार पूर्ण रूपमा उपचार स्वास्थ्य सुधारपछि मात्र उहाँ पुनः नियमित राजनीतिक तथा सङ्गठित अभियानमा फर्किनुहुने बताइएको छ। यसैबीच सचिवालयले अन्य बिमारीहरूको उपचार प्रक्रियामा असर पर्न सक्ने तथा अस्पताल प्रशासनलाई हुन सक्ने असहजतालाई मध्यनजर गर्दै भेटघाटका लागि अस्पताल नआइदिन समेत आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता निर्वाचन आयोगले रासपा वरिष्ठ नेता बालेन्द्र शाह सहित 4 उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। बालेन सहित एमालेका सचिव महेश बस्नेत, श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङ र निकोलस भूषाललाई स्पष्टीकरण सोधेको हो। झापा 5 का उम्मेद्वार, भक्तपुर 2 का बस्नेत, सुनसरी 1 का हर्क साम्पाङ र रूपन्देही 2 का उम्मेद्वारलाई स्पष्टीकरण सोधेको हो। उनीहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै 24 घण्टे स्पष्टीकरण आयोगले सोधेको जनाएको छ। बालेनले झापा 5 का अर्का उम्मेद्वार एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध भदौ 23 गतेको घटनालाई लिएर सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए। त्यस विरुद्ध उजुरी परेपछि आयोगले स्पष्टीकरण सोधेको हो।